केपी ओलीज्यूले आफूलाई झोले भन्नुभएको छ नि, त्यही त उहाँले झोले भन्नुभएको छ आफूलाई, त्यही झोलेसँग तपाईँहरूको सहकार्य छ। हात न त्यो नठेल्नुहोस् न, तपाईँहरू प्रश्न गर्न दिनुहोस् न, तपाईँ यसरी नठेल्नुहोस् न।
अब के गर्ने बाबु, छाती चिर्ने हो यहाँ कि टाउको ठोक्ने हो? हिँ गरेर यिनीहरू त यस्तै हुने, लाज घिने केही पनि लाग्दैन। ल नि त यस्ता। अनि हामी कम्युनिस्ट हो, हामी डेमोक्रेट हो भन्छन्, लाजै नभइकन त्यो प्रश्न गर्ने बित्तिकै प्रतिगामी भनेर कालो मुसो लाउने, कुट्ने पिट्ने, यस्तो हामीले चाहिँ आचरण गऱ्यौँ। लडाइँ प्रश्न उठ्यो नि त। प्रश्न उठेपछि you have to take the responsibility. यसमा बटी भन्ने कुरा हुँदै हुँदैन। भएन भने हामी छौँ भन्नु पर्दैन। म त विश्वभरिका कमजोर मान्छेहरूको कोही छैन भने म छु भनिदिन्छु, केही गर्न सक्दिनँ म, तर म छु मात्रै भनिदियो भने उसलाई निन्द्रा लाग्छ। डाक्टर साहबले म छु भने पक्का हो, राम्रो हुन्छ हजुर, राम्रो। अब त्यो दलालको त त्यही त हजुर भन्छ होइन, के का लागि हजुर भनेको हुन्छ भने थाहा हुँदैन। सादगी मान्छेले मै बाटो आयो भने कतिले महिला पनि गोदिरहेको हुन्छन् क्या, मरे हजुर मलाई लोग्नेले यसो गर्यो, फल्नाले यस्तो गर्यो, गुवा गुवा रुन्छ भने होला भन्यो भने छट्टु हुन्छ हरामी। यिनीहरूले बाहेक यो देशलाई घात गरेको अरू कसैले छन्? निरीह नेपाली जनताले भारी बोक्नेले, निमुखो ऊ अरबमा गएर गृहमन्त्रीलाई गाली गर्नेले के गल्ती गरेको छ त? बाटोमा जाँदा ट्रान्जिटमा कहिले दुबई कहिले दोहा यस्तो परिरहेको हुन्छु। दुबईमा जस्तो लाग्छ। अघिल्लोचोटि म जाँदा त्यहाँ सफा गर्ने मान्छे मेरो छेउछाउ पनि पर्दैन थियो, यसो नदेखि जस्तो गरेर उताउति हिँड्थ्यो। 7 वर्षपछि फेरि त्यही बाटो लन्डनतर्फ अगाडि बढ्दाखेरि डाक्टर साहब कस्तो रहेछ, टोयलेट ठिकै छ, राम्रै छ, केही सहयोग गर्नुपर्छ कि मैले हजुर भन्न थाले तिनै मान्छे। किनभने त्यो कामले उसलाई गाडी चढ्ने बनायो। काम सानो ठुलो होइन हुँदो रहेछ भने त उसले आफै देख्यो नि त। त्यो कामले उसले घरमा काठमाडौँमा घर बनायो। निकट भविष्यमा प्रचण्डै तान्ने भने पनि अनौठो हुँदैन। तिनको श्रीमानलाई चाहिँ माओवादीले अपहरण गरेको रहेछ। तिनी त बिचरा यस्तो पतिभक्त रहेछन् कि तिनी त अलाप बिलाप गर्दै यो माओवादी भन्ने कहाँ छ, त्यसले के माग्छ के भन्छ त्यो सबै म बुझाउँछु, तर मलाई मेरो लोग्ने चाहियो भनेर उनी कहाँ गइन् गइन् जङ्गलै जङ्गल। 5औं 7औं दिन हिँडिसकेपछि अहोरात्र एउटा महिला विचार गर्नु त त्यो पहाड अनकन्टार जङ्गलमा एउटा माओवादी गुरिल्ला भेटिन् उनले। तिमीहरू जे माग्छौ त्यो म दिन्छु, तर मलाई मेरो लोग्ने चाहियो भनेपछि तैँले 5 लाख रुपियाँ दिनुपर्छ भनेछ। ल हेर्नु त, यस्तो पनि माओवादी हुन्छ त? 5 लाख। मैले मेरो कम्युनिस्ट आन्दोलन भाग 4 मा यो कुरा जस्ताको तस्तै उल्लेख पनि गरेको छु, त्यो प्रकाशित पनि हुँदैछ।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
पतञ्जलीमा माधव कुमार नेपाललाई प्रतिशोध कि भ्रष्टाचारकै मुद्दा हो डाक्टर साहब?
अब यो दुइटै हो, त्यो दुइटैको फ्युजन छ त्यहाँभित्र। अब एकातिर भ्रष्टहरूलाई कारवाही गर्नै पर्छ भन्ने जनमानसको अपेक्षा छ, अर्कातिर प्रतिशोधको डन्डा पनि त्यतिकै चालु छ। एकातिर रेशम चौधरी र अफ्ताब आलमले उन्मुक्ति पाएका छन्, अर्कातिर रवि लामिछानेपछि यो प्रकरण आइरहेछ। त्यस कारणले नेपाली समाज अब अहिले बिलखबन्दमा परेको छ। एकातिर भ्रष्टहरूलाई कारवाही गर भन्ने उसको चाहना, अर्कातिर यो शैली कस्तो हो भन्ने आशंका, त्यसका बिचमा भन्नु पऱ्यो यो विषयवस्तु चाहिँ बडा कष्टसाध्य विषय छ यो। किनभने चालु नेतामध्ये सबभन्दा लिबरल नेता मेरो विचार कम भ्रष्ट पनि हुनुपर्छ। यदि भ्रष्ट हुन्थे भने उनको राजनीतिक रूपमा यो हाल हुन्थेन।
उति बेला माओवादीले यो कठपुतली कठपुतली भन्थ्यो, अनि भारतको एउटा कम्पनीलाई त्यसरी जग्गा दिने त्यस पछाडि बेचाउने कुरोमा चाहिँ अब भलै यो विषय अदालतले निरूपण गर्ला, तर प्रतिपक्षीले एउटा प्रश्न खडा गराए कि प्रतिशोधपूर्ण र शङ्काको सुई पनि केपी शर्मा ओलीमाथि तेर्स्याए।
होइन, अब त्यो कसरी भन्ने के भन्ने थाहा छैन क्या। किनभने अब माओवादी साओवादीको कुरा गर्दाखेरि पनि, प्रतिशोध इत्यादिको कुरा गर्दा पनि होइन, भ्रष्टाचारमा सबभन्दा ठुलो अग्राधिकार मेरो हो भन्थ्यो माओवादी, र उसले केही मान्छेलाई जेलमा लगेर थुनेको कुरालाई त्यसको दृष्टान्तको रूपमा प्रस्तुत गर्थ्यो। अब प्रतिशोध भन्ने हो भने अब बादलको नामै नआउने टोपबहादुर थुनिने, र टोपबहादुर संलग्न अरे, त्यसो भने बालकृष्ण खाँडको कुरा के हो त? अघि मैले अफ्ताब आलम रेशम चौधरीको प्रकरण ल्याएँ, यी सबै कसले गरेको त? यो सब हेर्दाखेरि जो होचो त्यसमा त्यसको मुखमा घोचो मात्रै देखिन्छ। त्यस कारण मैले भने अब यो चाहिँ एकदमै बिलकबन्दमा पार्यो समाजलाई यस्तो दृष्टान्तले। एकातिर ठुलो माछो पकड भन्ने, भ्रष्टलाई कारवाही गर भन्ने, अनि अर्कातिर ठुलो माछो पक्र्दाखेरि प्रतिशोध भयो भन्ने।
अनि के चाहिँ सही हुने त फेरि?
अख्तियारले नीतिगत निर्णयमा किन हात हाल्या भन्न थालेको छ।
नीतिगत निर्णय पनि हुँदैन, त्यहाँ पनि हात हाल्नुपर्छ भन्ने बालुवाटार काण्डमै जनमानसको अपेक्षा हो नि त। त्यो पनि त नीतिगत। यही विचार गर्नु न तपाईँ, बालुवाटार काण्ड कृष्णप्रसाद भट्टराई बाहेक अरू त्यसमा कोही पनि जिम्मेवार छैन के, सबै प्राविधिक कुरा हो। कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोको लगाइदिएको हो, किनभने त्यो चाहिँ सुवर्ण शमशेरहरूको जग्गा थियो होइन। अब तर चाहिँ त्यो जग्गामध्ये आधी जफत गरिसकेको थियो राज्यले, आधी चाहिँ क्षतिपूर्ति दिइसकेको थियो। के भन्छ त्यसलाई, क्षतिपूर्ति दिने प्रक्रियालाई
क्षतिपूर्ति दिइसकेको
जुन कति जग्गा हुन्छ नि सरकारले लिन्छ, त्यो बापत उसले क्षतिपूर्ति दिइसकेको हुन्छ।
मुआब्जा मुआब्जा।
हजुर हो, आधी क्षतिपूर्ति के अरे जफत थियो राजकाज बापत, आधी मुआब्जा थियो। त्यो जग्गा पुनर्वितरण भन्ने कुरा सम्भवै थिएन। अब पुनर्वितरणको चाहिँ एउटा प्रपञ्च खडा गरे उनीहरूले त्यहाँ, र प्रधानमन्त्री छँदाछँदैको प्रधानमन्त्रीको आवासलाई सुवर्ण शमशेरको हो भनेर चाहिँ छुट्याए र दलालहरूले बिचमा चाहिँ बाँडीचुडी खाए। ती दलालहरू अधिकांश यिनी दलका नेताहरू थिए, तीमध्ये कोही न्यायाधीश भए, कोही मन्त्री भए, कोही यस्तो भए। यस्तालाई कारवाही नीतिगत निर्णय भए पनि यस्तालाई कारवाही गरिनुपर्छ भन्ने सबैको आवाज थियो। जब आफ्ना मान्छे आइलागे गाह्रो भयो, अनि उनीहरूले मिनबहादुरको टाउकोमा लगेर खनाइदिए। अब यहाँ पनि अब विभिन्न कारणले चेपुवामा पऱ्यो होला, अब ओलीलाई प्रतिशोध साध्नु थियो होला, गर्दै लाँदा यस्तो भएको पनि हुन सक्ने भयो, अख्तियारको प्रोएक्टिभनेस पनि हुन सक्ने भयो,
तर यसले आम जनतालाई चाहिँ ओहो राम्रै जे होस् भ्रष्टाचारको केसमा अब सुरुवात गरेछ, ठुलो माछा कहिले कता कहिले सुदूरपश्चिमका मुख्यमन्त्री जे होस् सुरुवात गरेछ ठिकै भयो भन्ने चाहिँ म्यासेज दिन सक्यो कि सकेन डाक्टर?
सकेन नि। अब ऊ ती अब अहिले यही पार्टीको कुरा गर्दाखेरि भोलि त्यो सर्पकाण्ड भनेको छन् झलनाथलाई। अब त्यो भयो भने के एकातिर सर्पकाण्डकै सर्पकाण्ड भन्छ यही समाज, अर्कातिर त्यो पनि प्रतिशोध भयो भन्न बेर लाउँदैन नि त उसले। किन बेर लाउँदैन भनेदेखि ती चाहिँ मोहनबहादुर बस्नेत माखे साङ्लोमा परे, ज्ञानेन्द्र बहादुर कार्कीको नामै आएन, यो 70 करोडको त नामोच्चारण नै भएन। अब अनि के हो त यो चाहिँ? अनि
अब अहिले त बाहिर अर्को पनि विषय आयो, गिरिबन्धु र पतञ्जलि ठ्याक्कै उयो, गिरिबन्धुमा भलै कानुन बनाए, पतञ्जलीमा कानुन बिना नै उ गरेको हो, दुइटै उयो हो भन्ने कोणबाट।
कसरी ठ्याक्कै उयो भयो त? तपाईँकै भनाइअनुसार ठ्याक्कै उयो त भएन। यहाँ कानुन बनाएको थिएन, त्यहाँ कानुन बनाएको थियो। कानुन कसले बनाउँछ भनेदेखि सांसदहरूले बनाउँछन्। सांसद को हुन् भन्दा यिनै फटाहरू हुन्। यो यिनीहरूले बाहेक यो देशलाई घात गरेको अरू कसैले छन्? निरीह नेपाली जनताले भारी बोक्नेले, निमुखो ऊ अरबमा गएर गृहमन्त्रीलाई गाली गर्नेले के गल्ती गरेको छ त? जब राज्य नै यस्तो सङ्गठित अपराध गर्छ भने अनि कसले प्रश्न उठाउने, कसले त्यो प्रश्नलाई सुल्झाउने त फेरि? भनेपछि सकस पऱ्यो कि परेन हामीलाई? यहाँ यिनीहरूले समाजलाई ल्याइपुर्याए क्या। अब गाह्रो हामीलाई के छ भने अब अहिले जनमानसको एउटा अर्को एउटा हल्ला के पनि छ भने निकट भविष्यमा प्रचण्डै तानियो भने पनि अनौठो हुँदैन। अब लो यो पनि फेस गरे अरे उनीहरूले, म फेस गर्छु भनी पनि रहेछ माधव कुमार नेपालले, होइन? अब यो केपी ओली स्थायी प्रधानमन्त्री त होइनन् होला, एक न एक दिन त उनी पनि जान्छन् होला। नेपालको राजनीतिलाई अभ्यासबाट हेर्ने हो भने कति बेला को आउने कति बेला को जाने पनि केही ठिक छैन। त्यस्तो बेलामा अनि फेरि बुढेसकालमा जहाँबाट निस्किएर प्रधानमन्त्री भए केपी ओली त्यहीँ जानु पर्यो भने के गर्ने हो?
त्यसो भए त आलो पालो यहाँ अब काम गर्न पनि गाह्रो, काम नगरी बस्न पनि गरिनस् भन्ने भयो नि त डाक्टर साहब।
यो महत्त्वपूर्ण प्रश्न भयो। त्यसैले मैले जोड के लगाएँ त ल तपाईँहरूले नै यो कुरा, अब तपाईँहरूलाई त मैले विद्यार्थी सरह डिल गर्ने त गएका 10 वर्षदेखि, अब तपाईँहरूलाई नै मैले बुझाउन सकिरहेको छैन। मैले सैद्धान्तिक व्याख्या गरेको के भने पारदर्शिता चाहिन्छ लोकतन्त्रमा। Meritocracy is the most, transparency then, accountability after. यो तिनवटा भएन भने त्यो डेमोक्रेसी नै हुँदैन। अनि राइट मेन राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट हुनुपर्छ। अब यहाँ राइट मेन रङ प्लेस छ अथवा रङ मेन राइट प्लेस छ, होइन? अब अहिलेको पछिल्लो नियुक्ति हेर्ने भने गभर्नरकै कुरा भयो, उनी चाहिँ कृषि विज्ञ भन्ने छ, लगेर मोनिटरी पोलिसी बनाउने ठाउँ लगेर हालिदियो। अब मनोविद भन्ने छ शेरबहादुर स्वास्नी, परराष्ट्र मन्त्री बनाइदियो। कुनै पढाइ नै छैन, साक्षर मात्रै छन् भन्ने छ विष्णु पौडेल, अर्थमन्त्री बनाइदियो। अब रघु पन्त त हाम्रै साथीभाइ हुन्, उनको कुनै पढाइ नै छैन, शिक्षा मन्त्री बनाइदियो। अब के गर्ने बाबु, छाती चिर्ने हो यहाँ कि टाउको ठोक्ने हो?
राजनीति गरेर आएको छ भनेदेखि चाहिँ उसले गर्दा चाहिँ सबै कुराहरू मिल्ने रहेछ डाक्टर साहब। त्यसो भए
होइन, मिल्ने रहेछ भनेर यिनीहरूले भाष्य निर्माण गरे। हाम्रो केन्द्रीय विषय पनि त्यही हो। जस्तो भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, त्यो त जनताको अपेक्षा हो, तर त्यो नाममा कस्तो कारवाही गर्ने, कसरी कारवाही गर्ने त प्रक्रियागत कुरा पनि चाहियो होला।
हो।
अब अख्तियारमा जाँदाखेरि अख्तियार आफै मुद्दा खेपिराखेको छ, एउटा मात्रै मुद्दा खेपिराखेको हो र आफ्नो नियुक्ति वैधानिक कि अवैधानिक भन्नेमा ऊ मुद्दा खेपिराखेको छ, अर्कालाई अरबौँ रुपियाँको चाहिँ कारवाही गर्ने डन्डा उही चलाउँछ। अब यो मिल्ने कि नमिल्ने भयो, एउटा पक्ष यो भयो। फेरि भुटानी प्रकरणमा गृह सचिवको रूपमा पनि प्रेम राई आबद्ध भन्ने लगायतका कुराहरू पनि थिए। अब शङ्का भयो नि त यहाँ त। त्यसकारण पारदर्शिता अनिवार्य हुन्छ यसमा, र नैतिक प्रश्न उठ्ने बित्तिकै त्यसको जवाफदेहिता लिनुपर्छ। अब रमेश भट्ट के हो, रमेश लेखक होइन, अब मैले गल्ती गरेको हो कि होइन भन्नेमा लडाइँ गर्छन्, तर लडाइँ त्यो नै होइन, लडाइँ प्रश्न उठ्यो नि त। प्रश्न उठेपछि you have to take the responsibility. यसमा बटी भन्ने कुरा हुँदै हुँदैन। यस्तो हुन्छ नि त, कसैमाथि पनि प्रश्न उठ्यो भने अहिले बरु समाजले चाहिँ प्रश्न उठेपछि त्यस्ता मान्छेलाई इरेभेलेन्ट गराइदिन्छ। जस्तो योजना आयोग, राजदूतहरू, संवैधानिक निकायका अन्य न्यायाधीशहरूको कुरा समाजले आजभोलि ग्लोरिफाई गर्दैन नि। तपाईँ नै भन्न सक्नुहुन्न कि योजना आयोगमा अहिले कतिजना छन्, को को छन् भन्न सक्नुहुन्छ त? हाम्रो भाग्य निर्माता हुन् तिनीहरू त। एउटा पिठ्ठुलाई ल्याएर त्यहाँ राख्छ भन्ने समाजलाई परेपछि पिठ्ठुको बाटै नले भन्छ। जस्तो अब शम्भु थापाको अनुहार देख्नु हो भने तपाईँले,
त्यति धेरै आक्रोशित भएर पत्रकारमाथि के त्यस्तो पर्यो होला, जबकि पब्लिक फिगरै हुन्, पब्लिक फिगरको त के फरक पर्छ र फोटो खिचिदिँदाखेरि।
अब त्यो एकदमै मामुली कुरा भयो। जो पनि पब्लिक फिगर भइरहेछ, सोसियल मिडियाले कसैलाई पनि पब्लिक फिगर बनाइदिइरहेछ, हामी देखिरहेछौँ। तर उनी त लो ग्रेजुएट हुन् नि, त्यसमा त डेकोरा हुन्छ, त्यसमा चाहिँ संयम शिष्ट हुनुपर्छ। तर त्यति पनि थाहा रहन्छ शम्भु थापालाई, यो देखायो त्यसले। रिस त जसलाई मलाई नै उठ्छ नि, रिसाउन त पाइँदैन, समस्या यो छ नि त। त्यो हामीलाई, मलाई अझ त्यो थाहा हुँदैन होइन, तर उहाँलाई त थाहा हुँदैन, किनभने न्यायाधीशले त्यहीँ प्रश्न उठाइदिन्छ, तपाईँलाई बोल्न पनि आउँदैन, तपाईँलाई म अहिले तुरन्त निकालिदिन्छु भन्यो भने त्यहाँ निकाल्न सक्छ, उसले त्यति पावरफुल हुन्छ न्यायाधीश। त्यस्तो मान्छे पनि त्यसरी ग्रुमिङ भइराखेको रहेछ भन्ने चाहिँ देखियो। अब यसको के दबाई छ ल भन्नु त, के गर्नु छ तपाईँ भनिरहेको छ उसले,
मपाइत्वको कुरा रह्यो डाक्टर साहब त्यहाँभित्र। अब बारले त प्रतिरक्षामा बार उत्र्यो, पत्रकार सङ्गठनहरू खबरदार भन्ने कोणबाट उत्र्यो, यो त कस्तो खालको परिस्थिति छ?
कसरी केमा प्रतिरक्षा गर्ने त? यसमा त हात उठाउनु त विकल्पै छैन नि, के कसरी प्रतिरक्षा गर्ने त यसमा? हो, यहाँ समस्या छ, किन बारमा पनि राजनीति मात्रै हाबी छ र त्यहाँ एक टर्म पुरा गरेपछि न्यायाधीश भइन्छ, अनि उसले चाहिँ बिचौलिया भूमिका खेलेपछि न्यायाधीशलाई समाजले मान्दै मान्दैन। त्यो बालुवाटारको दलाली गर्ने मान्छे ती अहिले न्यायाधीश छ, ऊ भोलि प्रधान न्यायाधीश हुन्छ, अर्को प्रधान न्यायाधीश छ, अलरेडी एमालेको सांसद भइसकेको पात्र हो, मान्छेले घृणा गर्छन् त्यहाँ। अनि यसको दोष कसलाई दिने त भन्ने कुरा भयो। अब यहाँ यो केसमा आउँदा जो प्रारम्भमा तपाईँ प्रश्न राखिरहनु भएको छ, अब त्यहाँ 92-93 जना चाहिँ बिचौलियाहरू, परिवारका सदस्यहरू, कि यिनीहरू त यही गर्छन् नि, स्वास्नीलाई चाहिँ स्वास्नीको नाममा सम्पत्ति राख्छन्, स्वास्नीको नाममा घर जग्गा राख्छन्, अनि स्वास्नीलाई अगाडि बढाउँछन् कि आफू अगाडि आउँछन् कि स्वास्नीलाई अगाडि बढाउँछन् कि छोरा।
सुहानी समेत जोडेर लिएर आइरहेछ नि अख्तियारले, त्यही भएर।
अब त्यही हो कुरा त्यहाँ। अब सबैलाई नाङ्गै झार, परिवारलाई समेत नङ्ग्याउने भयो क्या यिनीहरूले त। अब गायत्री आचार्य माधव कुमार नेपालकी दुलै हुन्, मेरी पनि साथी हुन्, एकपल्ट विवादमा आएकी थिइन्, जम्मा एकपल्ट पिए राखे डिपिएम हुँदाखेरि यिनकी श्रीमती चाहिँ कता राष्ट्र ब्याङ्क कि वाणिज्य ब्याङ्कको अफिसर थिइन्। यिनीहरू त स्वास्नीवादी, यिनीहरू त कुनै, यिनीहरूमा त कुनै कुनै लेभल बिल्कुल के जिरो रहेछ क्या यिनीहरूमा त।
स्वास्नीलाई कहाँ राख्ने, छोरालाई कहाँ राख्ने, बुहारीलाई कहाँ राख्ने, कार्यकर्तालाई कसरी प्रयोग गर्ने, वरीयता कसरी मेन्टेन गर्ने, त केही नै थाहा रहन्छ क्या यिनीहरूलाई। जसरी भए पनि पावरमा जाने, त्यहाँ गएर गोद्ने, यो मात्रै थाहा रहेछ यिनीहरूलाई होइन। भएपछि उनले पनि थपकन डिपिएम भए, रातोरात उनले चाहिँ श्रीमतीलाई पिए बनाइसकेपछि प्रश्न उठ्यो। त्यति बेर यिनीहरू जिउँदै थिए, मरिसकेका थिएनन्। अहिले त यिनीहरू जिउँदा लास हुन् होइन, त्यति बेर यिनीहरू जिउँदै थिए। ठ्याक्कै प्रश्न उठ्ने बित्तिकै उनले मेरो विचारमा जागिर पनि छोडिन्, त्यो पिएको जिम्मेवारी पनि छोडिन् नै जस्तो लाग्छ मलाई। कहिले पनि विवाद आएन नि। नेपाली समाज पछौटे छ त्यो कुरा हो, तर त्यस्तो मूर्ख पनि कहाँ छ र? कहिले गायत्री, तपाईँले त नाम त सुन्नुभएको थियो होला गायत्रीको, सुन्नु हुँदैन, तर कुनै विवादमा सुन्नुभएको छ त कहिले?
सुनेको छु। छैन।
अनावश्यक त उछाल्दैन नि त। अब हाम्री यी राजमातालाई म नेपालको राष्ट्रपति बनाउन लायक महिला रहेछन् यी भनेर सोच्दै थिएँ, किनभने कहिल्यै विवादमा आएनन् क्या। अस्ति एउटा कार्यक्रममा यो के हो त्यो आग्लो के हो त्यो त्यो के एउटा कार्यक्रममा यिनी यो हाम्रो यो एकजना आनी छन् नि, आनी छोयङ होइन, तिनको होइन गायिका के छन् नि, भिक्षुणी यस्तै के छन् नि, तिनको कार्यक्रममा कि के कार्यक्रमका तिनको किताब हो कि न उनैको के हो,
अनि छैन गायिका, उहाँको आफ्नै किताब होला।
उनको आफ्नै किताबमा चाहिँ उनको मैले वक्तव्य सुन्दाखेरि एकदम ग्रेट लेडी रहेछन् भन्ने मलाई लाग्यो क्या। किनभने त्योभन्दा पहिला उनी कहिले विवादमा, कुनै विवादमा तान्ने कि थिएनन्, आएकी पनि थिएनन्, केही पनि भनेको थिएन नि मान्छेले, भनेको थियो त राधिका शाक्य राधिका कसैले पनि भनेको थिएन।
छैन,
त्यसपछि उनी आफ्नो श्रीमानको चाहिँ प्रतिरक्षामा उत्रिन्, तरवार लिएर उत्रिन्,
गाली गर्नेहरू भनेर।
यस्तो भन्न थालिन्, हाम्रो नाता गोतालाई काहीँ पनि यहाँ प्रवेश छैन, को छ नाता गोता भनेर उल्टो समाजलाई प्रश्न उठाउन थालिन्। अनि मैले भने राजेश बज्राचार्य को हुन्, अञ्जन शाक्य को हुन्, यिनीहरू चाहिँ को हुन् त भन्दै मैले नै भन्दै। त्यसपछि मलाई ममा निराशा छायो क्या, यी पनि गरिखाने हो मान्छे होइन रहेछन् भन्ने लाग्यो। तर मैले भन्न खोजेको पोइन्ट चाहिँ के भनेदेखि नेपाली समाज पनि त पूर्वाग्रही त हुँदैन नि त, उसले पनि त हेरिरहेको हुन्छ सबै कुरा, छोडेको त हुँदैन नि केही पनि। माओवादीकै हकमा यिनीहरू आतङ्ककारी हुन् नि, त्यत्रो बवन्डर मचाएर, हिंसा हत्या मचाएर मान्छेलाई। अहिले त्यो एउटा वकिलको मैले अस्ति सुनिरहेको थिएँ, ब्रेडले चिरी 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 खोर्सानी लगाइ लगाइकन मान्छे मारेको छ, त्यसलाई पनि उनीहरूले बिर्सिदिए। अस्ति म दोलालघाट पुगेको थिएँ, एउटा होटलमा खानाको लागि बसेँ। त्यहाँको दुलाहालाई चाहिँ त्यो महिलाले एकजनाले चलाएर रहेछ, त्यो तिनको श्रीमानलाई चाहिँ माओवादीले अपहरण गरेको रहेछ। तिनी त बिचरा यस्तो पतिभक्त रहेछन् कि तिनी त अलाप बिलाप गर्दै यो माओवादी भन्ने कहाँ छ, त्यसले के माग्छ के भन्छ त्यो सबै म बुझाउँछु, तर मलाई मेरो लोग्ने चाहियो भनेर उनी कहाँ गइन् गइन् जङ्गलै जङ्गल। पाँचौँ सातौँ दिन हिँडिसकेपछि अहोरात्र एउटा महिला विचार गर्नु त त्यो पहाड अनकन्टार जङ्गलमा एउटा माओवादी गुरिल्ला भेटिन् उनले, तिमीहरू जे माग्छौ त्यो म दिन्छु, तर मलाई मेरो लोग्ने चाहियो भनेपछि तैँले 5 लाख रुपियाँ दिनुपर्छ भनेछ। ल हेर्नु त, यस्तो पनि माओवादी हुन्छ त? 5 लाख। मैले मेरो कम्युनिस्ट आन्दोलन भाग 4 मा यो कुरा जस्ताको तस्तै उल्लेख पनि गरेको छु, त्यो प्रकाशित पनि हुँदैछ। अनि तिनले मलाई देख्ने बित्तिकै अब मलाई त संसारले चिन्ने भयो, ओहो सुरेन्द्र केसी मेरो होटलमा आयो, यस्तो यो कुरा सबै म भन्छु भन्ने लागेको रहेछ उनलाई। सबै उनले यो कुरा जुन अघि मैले भने त्यो कुरा भनिन्। अनि 5 लाख माग्यो माओवादीले। अनि मान्छे कस्ता नेपाली, समाज कस्तो होइन, त्यो सेम्पेथी दिनु त कता हो कता, अलिकति केही सहयोग गर्न सकिन्छ भन्नु त कता हो कता, मुख मोडेर बस्छ अरे, छोरीको सानो एउटा खुत्रुके रहेछ अरे, आफ्नो सुन चुरा घर गहना जे थियो त्यो खुकुर खुत्रु हाम्रो बाबु आउँछ भने जेसुकै होस् भनेर त्यो खुत्रुके फुटाएर यावत गरेर चाहिँ 5 लाख जम्मा गरेर चाहिँ माओवादीले बुझाइदिएँ। मैले मेरो लोग्ने चाहिँ रेस्क्यु गरेर लिएर आएँ। त्यसपछि चाहिँ विस्तृत शान्ति सम्झौता भयो र एक दिन प्रचण्ड त्यो बाटो गुज्रिँदै थिए, त्यही होटलमा खानको लागि आए। अनि उनले प्रश्न उठाएछिन्, तिमी राम्रो होला, मलाई केही पनि भन्नु छैन, तर तिम्रो मान्छे ठिक छैन। हिँ गरेर यिनीहरू त यस्तै हुने, लाज घिन केही पनि लाग्दैन। मलाई बिहान आज चाहिँ उहाँ क्यानाडाबाट एउटा फोन आइरहेको थियो। अब कुरा गर्दा गर्दै तिनले चाहिँ अब ममा भावुकता आयो। सबभन्दा मलाई मेरो देशमा लाग्ने, झापामा मेरा फुपूहरू थिए, मेरा दिदीहरू थिए, कसैले पनि यहीँ बस्नुपर्छ, तिमीहरूका पुर्खाहरू यहाँबाट भुटान गएका हुन्, तिमीहरूले यहाँ चाहिँ यहीँ कागज पाउँछौ, यहीँ गरी खानुपर्छ, यही देशलाई बनाउनुपर्छ। एकजना नेपालीलाई पनि भनेन। त्यसपछि म थर्ड कन्ट्री सेटलमेन्ट अन्तर्गत क्यानाडा आइपुगेँ। यो देशमा 15 वर्ष बसेपछि मलाई बाइज्जत घरमा ल्याएर नागरिकता राखिदियो। आज म गौरवको जीवन बाँच्दैछु। म सामान्य काम गर्छु, तर सामान्य कामको पनि ठुलो इज्जत छ यहाँ। त्यहाँ तल्लो वर्गको काम भन्ने बित्तिकै छिछि दूर दूर गर्छन्। त्यही टेलरले लुगा सिलाइदिन्छ, बेहुली भएर स्वयंवरमा निस्किन्छन्, तर त्यही दर्जीलाई घरभित्र छिर्न दिँदैनन्। त्यही गोल्ड स्मिथले गहना बनाइदिन्छ, गहना लगाएर चटक्क परेर 5 स्टार होटलमा जान्छन्, तर त्यसलाई चाहिँ घरभित्र पस्नु हुँदैन। त्यसैले बाथरुम बनाइदिन्छ, त्यसले फेरि त्यो बाथरुममा पस्नु हुँदैन। समाज गलत हो नि यो। रुनु लाग्यो साथी त भने अब कसरी थाम्नु भन्ने भयो मलाई। त्यसकारण राष्ट्रियता, देशभक्ति सबभन्दा ठुलो कुरा हुन्छ। त्यो देशलाई सिँगार्नुपर्छ, बनाउनुपर्छ। काम सानो ठुलो हुँदैन। यति पनि हामीले जानेनौँ। मलाई यो हो जस्तो पनि लाग्छ। म बाटोमा जाँदा ट्रान्जिटमा कहिले दुबई कहिले दोहा यस्तो परिरहेको हुन्छु। दुबईमा जस्तो लाग्छ। अघिल्लोचोटि म जाँदा त्यहाँ सफा गर्ने मान्छे मेरो छेउछाउ पनि पर्दैन थियो, यसो नदेखे जस्तो गरेर उताउति हिँड्थ्यो। 7 वर्षपछि फेरि त्यही बाटो लन्डनतर्फ अगाडि बढ्दाखेरि डाक्टर साहब कस्तो रहेछ, टोयलेट ठिकै छ, राम्रै छ, केही सहयोग गर्नुपर्छ कि मैले हजुर भन्न थाले तिनै मान्छे। किनभने त्यो कामले उसलाई गाडी चढ्ने बनायो। काम सानो ठुलो होइन हुँदो रहेछ भने त उसले आफै देख्यो नि त। त्यो कामले उसले घरमा काठमाडौँमा घर बनायो। नेतालाई 1 करोड दिएपछि टिकट किन्न सक्ने भयो, ऊ अब ऊ मन्त्री भयो। त्यस्तै मान्छे त मन्त्री हुने हुन् नि यो देशमा, जसले पैसा लगेर बुझाउँछ, जसले पिँडुला देखाउँछ, जो बुहारी हो, जो स्वास्नी हो, त्यस्तो पनि हुन्छ। कसैको स्वास्नी हुँदैन राष्ट्रपति भइन्छ। अब मसँग चाहिँ साक्षात्कारमा कल्याणदेव भट्टराईले भन्ने राष्ट्रपतिको प्रसङ्ग मैले झिकेँ, म झन्डै मैले कुटे खाएँ त्यहाँ। यस्तालाई पनि तपाईँ राष्ट्रपति भन्नुहुन्छ? आफ्नो घर भाडामा लगाएर त्यो घर रिनोभेट राज्यको ढुकुटीबाट गराएर अनि त्यही राज्यबाट चाहिँ घरबाट लिएर फाइदा लिनेलाई पनि तपाईँ राष्ट्रपति भन्नुहुन्छ? तपाईँलाई मलाई पो कुट्नु लाग्छ गर्छ साथीले त। तर यो त भित्र हो, सत्य कुरा हो नि त। डाक्टर रामवरण यादव प्रथम राष्ट्रपति हुँ भन्नमा गौरव गर्छन्। यो व्यवस्थाका प्रो एन्ड कन्स भन्यो भने पत्रकारलाई नै कुटुला जस्तो गर्छन्। तर स्थिति प्रतिकूल त छ नि त यहाँ। किन प्रतिकूल छ भने उहाँ आफै डाक्टर हुनुहुन्छ, काम नगरिकन ट्याक्स पेयरको पैसा लिएर सुतेर खानुहुन्छ। लाज लाग्दैन डाक्टर जस्तो मान्छेले त्यस्तो गर्न? कमसेकम हप्ताको 2 दिन वीर अस्पताल आएर बिरामी जाँच्ने भने मान्छेले जे भए पनि प्रथम राष्ट्रपति हजुर मलाई यस्तो मार्का छ भन्थे, ठिक छ तिमी धन्दा मान्नु पर्दैन बाबु, लोकतन्त्र आएको छ, तिमीहरूको ढिलो चाँडो तिमीहरूले न्याय पाउँछौ, प्रशासन पाउँछौ, नागरिकता पाउँछौ, पासपोर्ट पाउँछौ, सबै कुरा पाउँछौ। भएन भने हामी छौँ भन्नु पर्दैन। म त विश्वभरिका कमजोर मान्छेहरूको कोही छैन भने म छु भनिदिन्छु, केही गर्न सक्दिनँ म, तर म छु मात्रै भनिदियो भने उसलाई निन्द्रा लाग्छ। डाक्टर साहबले म छु भनेर एकजना कहाँको टर्की कि कहाँको केस थियो, उनलाई चाहिँ लोग्नेले कान्छी ल्यायो। कान्छी ल्याएपछि के हाल्नुहुन्छ तपाईँलाई थाहा छँदैछ, ऊ विस्थापित भएर बाहिर जानुपर्ने स्थिति भयो। छोरो छ, छोराको त माया लाग्छ। उसको समस्या चाहिँ के थियो भने छोरालाई पनि भेट्न दिन्न भन्छ अरे यो हरामी चाहिँ। ऊ विस्थापित भएर टर्कीमा छ, छोरासँग फोनमा मात्रै कुरा गर्छु न भन्दा पनि हुँदैन भन्छ अरे। म मुद्दा हाल्छु डाक्टर साहब के गरौँ अरे गरेर सोसियल मिडियामा मलाई खोजी, मेरो समस्या यस्तो छ, म मुद्दा हाल्छु के गरौँ भन्नु। मैले भने तिमी अहिले मुद्दा नहाल, किनभने नेपालको न्यायिक प्रणाली यस्तो छ कि तिम्रो जिन्दगी जान्छ, तिम्रो नाति हुन्छ, तर तिमीलाई त्यो अदालतले न्याय दिँदैन। द्वारिका होटल प्रमाण छ, त्यसको मुद्दा चलेको 60 वर्ष भयो अहिलेसम्म फैसला भएको छैन। र त्यसको बिचौला नेपालको 1 नम्बरको कानुन व्यवसायीले गर्छ। त्यसको पछिल्लो पिँढी कस्तो छ भन्ने हरकत शम्भु थापाले त्यहाँ देखाइहाले। के गर्छस् तैँले भनिरहेको छ, त्यहाँ गल्ती आफूले गरिरहेछ, के गर्छस् तैँले भनिरहेछ। ल हेर्नुहोस्, अब शम्भु थापासँग त्यो लुते पत्रकार बिचरा प्रतिकार गर्न सक्दो हो त? धन्न अर्कोले यो तेरो घर होइन, यो पब्लिक प्लेस हो, पब्लिक प्लेसमा प्रश्न उठाउन धन्न त्यो पढे लेखेको केटो होला क्या। त्यस्ता पनि हुन्छन् नि आजभोलि पत्रकारहरू, गर्दै गर्दै पत्रकार भएका पनि छन्, तर रियल पत्रकार पनि त छन् त्यहाँ। पब्लिक प्लेस हो, पब्लिक प्लेसमा प्रश्न गर्न पाइँदैन भनेपछि त्यसको अनुहार हेर्न लायकको भएको थियो कि त्यहाँ। अनि त्यो महिलालाई चाहिँ त्यस्तो छ यहाँको न्यायिक प्रणाली, तिमी अहिले यसरी नै बस, किन तिमीले योभन्दा बढी गर्यो भने टर्चर उसले छोरालाई दिन्छ।
होइन, जेठी स्वास्नी हुँदाहुँदै कान्छी स्वास्नी ल्याउने भनेपछि त हरामी नै हुन्छ, त्यस्तो त हरामीले मात्रै गर्छ, उदित नारायण झा जस्तो। हेर त त्यो महिला रोए कि बिचरा, त्यत्रो अरबपति मान्छे 2 करोड रुपियाँ ला भन्न सकिँदैन। राम्रो गाएर मात्रै त हुँदो रहेछ त, राम्रो सुट लगाएर मात्रै त हुँदो रहेछ। नेपालका नेता पनि त्यस्तै खालका हुन् क्या, त त्यस्तो हुन्छ। त्यसकारण तिमी अहिले धैर्य गर। अदालतमा मेरा पनि दुई चारजना साथीहरू छन्, ढिलो चाँडो म तिमीलाई न्याय दिलाइदिन्छु, तर तिमी अहिले लड्ने जुझ्ने काम नगर भने। त्यसपछि तिनी सम्पर्क विच्छेद छिन्, सायद तिनको समस्या समाधान भएको होला। तर मैले त्यति भन्नाले तत्काल त उनले गलत डिसिजन लिनन्, तत्काल थप तनाव उनलाई आइलागेन। अभिभावकहरूले, सिनियरहरूले गर्ने काम त यो हो नि। अब अहिले विद्या भण्डारी उनी आफै राष्ट्रपति हुन्छु, के के प्रधानमन्त्री हुन्छु, पार्टीको नेता, राज्यको तल ढुकुटीबाट चाहिँ तलब सुविधा खाने, राज्यले दिएको घरमा चाहिँ बसोबास गर्ने, आफ्नो घर राज्यको ढुकुटीबाट आएको पैसा लाएर रिनोभेट गराएर भाडामा लगाउने, ल त यस्ता। अनि हामी कम्युनिस्ट हौँ, हामी डेमोक्रेट हौँ भन्छन्, लाजै नभइकन। त यो अवस्था भएको हुनाले अनि त्यो भुटानी साथीको मैले आँसु थाम्न सकिनँ कि भएको, मलाई अर्को फोन आयो भनेर म त्यहाँबाट तर्केँ। आफू नै भावुक हुन थालिसक्यो। आज मलाई मेरै देशमा एक टुक्रा भइदिएको भए, मैले त्यहाँ 15 वर्ष बसेँ, क्यानाडा जस्तो मुलुकमा मैले नागरिकता पाएँ भने मेरो बुवा चाहिँ भुटानमा झापामा बसेको 35 वर्ष भइसक्यो, एउटा नागरिकताको टुक्रो किन नपाउने भन्दैछ उसले। अब उता बजारमा बेच्छन् फेरि नागरिकताकै कुरा गर्ने भने। यो जुन अव्यवस्था भइरहेछ देशमा, त्यसपछि डेमोक्रेसी बदनाम भएको हो नि त, त्यसपछि मान्छेले राजा बनेका हुन् नि त। तर मान्छेले चाहिँ त्यो प्रश्न गर्ने बित्तिकै प्रतिगामी भनेर कालो मुसो लाउने, कुट्ने पिट्ने, यस्तो हामीले चाहिँ आचरण गऱ्यौँ। यो त सही होइन नि त। त्यो भएको हुनाले कसरी यसलाई चाहिँ विकसित गराउने, परिष्करणमा लैजाने, जिम्मेवार हुने, नागरिकलाई पनि यसमा चाहिँ आबद्ध गराउने, रोजगारी दिने, शिक्षा दिने, स्वास्थ्य दिने, त्यो हो नि त डेमोक्रेसी भनेको। डेमोक्रेसी भनेकै विकास हो भनिरहेछ के मसँग चाहिँ हाम्रो कल्याणदेव भट्टराईले। विकास डेमोक्रेसी भनेको के हो त भने रामेको ठाउँमा श्यामे आउनु डेमोक्रेसी हो र? अनि उनले भने डेमोक्रेसी भनेको नेता त्यो हो जसले देशलाई चाहिँ विकास दिन्छ। सिधिहाल्यो नि, उसलाई विकास दियो भने विकास त त्यसै हुँदैन। विकासका लागि मान्छे चाहिँ श्रममा जोडिनु पर्यो, श्रममा जोडिने बित्तिकै ऊ व्यस्त पनि भयो होइन। एम्टी माइन्ड डेभिल सप भन्छ नि, जब मान्छे फुर्सद हुन्छ त्यसपछि उसको दिमागमा शैतान सवार हुन्छ। तर उसले पसिना बगाउनु पर्यो, बेल्चा चलाउनु पर्यो, गाडी चलाउनु पर्यो, जहाज चलाउनु पर्यो, अफिस मेन्टेन गर्नु पर्यो भने अनि कतिबेर उसले चाहिँ गलत कुरा दिमागमा हाल्ने त। पसिना बगाएर त हैरान हुन्छ, थाक्छ, अनि बेलुका अलिकति खानपिन गर्छ, गर आराम गर्छ, फेरि भोलिपल्ट चाहिँ हो तुरुन्त काममा चाहिँ। बसन्त पन्तको अस्ति मैले सुनिरहेको थिएँ, सुत्नु भनेको के हो भनेर। सुत्नु भनेको चाहिँ क्लिन्जिङ अफ माइन्ड अरे क्या। चट्ट सुतिसकेपछि दिमागमा जे जति चाहिँ कुँडा कर्कट छ त्यो पन्सिन्छ अरे, अनि फ्रेस भइन्छ अरे भोलि। भन्दै उनले के भने भने कुनै दिन राम्रो निन्द्रा लागेन भने तपाईँ भोलिपल्ट हाई काट्न थाल्नुहुन्छ, तपाईँलाई चाहिँ फ्रेसनेस फिल हुँदैन, जागरुक भएर काम गर्न सक्नुहुन्न। एक ठाउँमा कफी खान जान्थेँ म, त्यो कफी सञ्चालन गर्ने बहिनी चाहिँ हाई हाई काटिरहेछन्। किन हाई हाई काटेर बसिरहेछ तिमी, अल्छी लागेको छ भने मैले। के गर्ने डाक्टर साहब, 4 बजे आएर होटलमा उभिनुपर्छ, अनि हाई नकाट के काट्ले भनेर भन्दै थिइन्। भनेपछि 4 बजे होटलमा आएर चाहिँ उभिनुपर्छ भने त 3 बजे उठ्नुपर्छ होला। 11 बजे गएर सुतिसकेपछि अनि 3 बजे उठ्नु पऱ्यो भने त निन्द्रा त डेफिनेटली नै पुगेन। यो भएको हुनाले साना साना समस्यामा मान्छे अल्झिरहेछ, साना साना मान्छेलाई पिर बाधा भइरहेछ। अभिभावकले होइन यस्तै हो, पसिना बगाउनुपर्छ, एक न एक दिन राम्रो दिन हाम्रो पनि आउँछ भनेर चाहिँ ठुल्ठुला मान्छेहरूले, अभिभावकहरूले चाहिँ एउटा ढाडस दिने परिपाटी हुनुपर्नेमा कसरी चाहिँ दाहिने देब्रे गरेर काहीँ खोला मिचिरहेछ, काहीँ रुख कटान गरिरहेछ, काहीँ कमिसनको चक्कर चलाइरहेछ, यस्तो माहौल ल्याइदियो क्या यो लोकतन्त्रले। त्यसपछि नेता भने चोर हुन्, ओली नै मच्ची मच्ची भन्छन् नि, नेता चोर हुन्छन्, नेता चोर हुन्छन् भन्छन्। व्यवहारमा त चोर हुन्छन् भन्ने नै देखिएको छ। अब अहिले त माधव कुमार नेपालको केसले त 93 जना त कलङ्कित हुने स्थिति आयो। यति नै जना बालोटारमा होला, यति नै जना सेरादरबारमा होला, यति नै जना सर्दुमा होला, यति नै खर्दुमा होला, यति नै मटियानीमा होला। यो अहिले जुन पतञ्जलीको यो सेटिङ गर्ने हरामी चाहिँ त्यो मटियानी गोदेर आएको मान्छे हो। मटियानी हो अझ कुन हो त्यो जल, त्यो त्यहाँको ठुलो मन्दिर छ नि, कुन चाहिँ मन्दिर हो त्यो जनकपुरको धनुषाको, त्यो मटियानी नै जस्तो कुन चाहिँ हो त्यो ठुलो जानकी मन्दिरको जस्तो छ, त्यसको सञ्चालक भएर आइसकेको मान्छे रहेछ। र यसले योगा गर्ने, पहेँलो लुगा लाउने, दारी पाल्ने, पेसाले आफू इन्जिनियर, त्यहाँको गाडी नै लिएर आएर रहेछ हरामी। अनि त्यही पावर देखाएर यो श्यामप्रसाद गुप्ता जस्तो मन्त्री भयो। अब मन्त्री छ त्यो त त्यो अपहरण गर्ने धन्दामा पऱ्यो नि त त्यो। पछि चाहिँ मन्त्रीबाट रिटायर भएपछि गाडी सँगसँगै लिएर गयो। गाडी चाहिँ प्रहरीले चाहिँ तान्न खोज्दाखेरि म यो गाडी फिर्ता गर्नु पऱ्यो, म यो गाडी यहीँ आगो लगाइदिन्छु भन्न थाल्यो नि त। यो प्रवृत्ति हाबी भयो क्या। त्यसपछि त्यही मध्येको एउटाले चाहिँ यो चाहिँ अब रामदेवलाई अगाडि सार्यो, अर्को त्यो बालकृष्ण भन्नेलाई अगाडि सार्यो, पहेँलो लुगा लगाएको छ, दारी पालेको छ, माधव कुमार नेपालमा लगेर चाहिँ अब मधेसतिरको भनेपछि भोट ब्याङ्क पनि चाहियो होला, माकुरीलाई पनि फेरि हजुर उहाँ हाम्रो चाहिँ यो अझ यस्तोलाई त उनीहरू गुरुजी यस्तो के भन्छन् नि त, यो गर्ने पहेँलो लुगा लाउने दारी पाल्नेलाई चाहिँ गुरुजी यस्तो के के भन्छन्, गुरुजीले यो गर्न लाग्नु भएको छ, हजुर यहाँ यो को के पतञ्जलि गर्न लाग्नु भएको छ, के के गर्न लाग्नु भएको छ। माधव नेपाल एकदम सिम्पल छन् क्या, मलाई थाहा छ, पक्का हो, राम्रो हुन्छ हजुर, राम्रो। अब त्यो दलालको त त्यही त हजुर भन्छ होइन, के का लागि हजुर भनेको हुन्छ भने थाहा हुँदैन। सादगी मान्छेले मै बाटो आयो भने कतिले मैला पनि गोदिरहेको हुन्छन् क्या, मरे हजुर मलाई लोग्नेले यसो गर्यो, फल्नाले यस्तो गर्यो, गुवा गुवा रुन्छ पनि होला भन्यो भने छट्टु हुन्छ हरामी। त त्यो मध्ये केही गरेर अनि माधव कुमार नेपाललाई फस्ल्याङ फुस्लुङ पारेर त्यहाँ स्थानीय बिचौला पनि लाग्यो होला, घपलक्क बनाइदिए। अब परिणाम उनले बेहोर्नु पर्यो। हेर त त्यत्रो मान्छे उत्तरार्धमा आएर जीवनको कुनै पनि बेला प्रधानमन्त्री हुने मान्छे हेर्नु त के भयो। अब उनले जे भने पनि मान्छे पत्याउँदैन, पत्याइहाल्यो भने पनि कलङ्क लाग्यो। अब अदालती प्रक्रियामा गयो भने त्यो निर्णय हुन 20 वर्ष लाग्छ। गोविन्दराज जोशीको आज पनि फोन आइरहेको थियो कि मलाई, 18 वर्ष फाइल खेप्न लगायो अदालतले। अनि भन्थे मलाई बरु भ्रष्टै भनिदियोस् तर यसको फैसला गरिदियोस्, नभन्दै भ्रष्टै भनिदियो, सम्पूर्ण जीवन समाप्त भयो। यस्तो हो लोकतन्त्रमा न्याय। न्याय भनेको चुस्त दुरुस्त र शीघ्राति शीघ्र। म अनेकचोटि भने नि यो चाहिँ द्वारिकाको अहिले 61 वर्ष 62 वर्ष भइसक्यो, 3-4 रोपनी जग्गा हत्याइदिएको रहेछ क्या त्यसले। त्यसको ओनर पनि दुईजनै गइसके। द्वारिका त कहिले गएको थिएँ कहिले गएको थिएँ, मैले उनको नाम पनि सुनेको थिएन। उनकी दुलै पनि भर्खरै बितिन्, 90-91 वर्ष बाँच्ने कि क्या हो, भर्खरै बितिन्। राम्रो स्वास्थ्य थियो उनको त, इमेज थियो समाजमा, तर पछाडि यस्तो रहेछ उनको फोहोर, फेरि यस्तो हुन्छ नि त। अब यी वरिष्ठतम कानुन व्यवसायीहरूले त्यो फेरि राजाका मन्त्री भइसकेका मान्छेहरू जोडिएका छन् त्यसमा। अनि त्यसको जो किसान हो बिचरा, त्यसको तेस्रो पिँढी चाहिँ त्यो मुद्दा खेपिरहेछ, पेट पाल्न विदेशमा भौतारिन्छौ। यहाँ हजुरबा मुद्दा खेप्छ, नाति उहाँबाट भाँडा माझेर 2 पैसा कमाउँछ र वकिल पाल्छ। यसलाई हामीले चाहिँ न्याय प्रणाली भनेका छौँ। अनि त्यो मैले टर्कीवाला बहिनीलाई यही देखेर भने तिमी अदालतको कोर्ट कचहरीतिर नलाग, भइपरि आयो भने बरु म गरिदिउँला पछि तिमीलाई, तर तिमी यतातिर लाग्यौ भने ए अब लोग्ने हरामीले घरबाट निकालेको छ, भौतारेर उहाँ पुग्नु परेको छ, अब अनि अदालतको चक्करमा काट्नु पऱ्यो भने त्यो लोग्नेले भन्दा बढी दुःख दिन्छ त्यसले। मैले अघि उदित नारायण झाको कुरा गरेँ नि, ल हेर्नु त, उदित नारायण झा भन्दा ग्लोबल सेलिब्रिटी होइन, उनको श्रीमतीको केस तपाईँले देख्नुभयो अस्ति, ल हेर्नु त बिचरा 2 करोड रुपियाँको लागि, ल तिमी ठिकै छ जीवनमा यस्तै भएको। फेरि त्यो एकदम ग्रेट महिला रहेछ, उसले कुनै मुख छोडेको छैन, कुनै केही गरेको छैन। अब तर जीवन त जान लागिसक्यो। अब हामीभन्दा सिनियर छन् उदित भनेपछि 72-75 त उनी नै भयो होला, उनको दुलै पनि 60-65 त पक्कै भएन होला, जीवन त भुस भयो। अनि कुनै सेलिब्रिटीले गर्ने काम हो?
बाहिर आदर्शका गफ दिइरहेको हुन्छ।
अबै बाहिर त उनको गीत सुनेर मै रुन्छु। उदित जतिको साउथ एसियामा उनको जस्तो राम्रो स्वर भएको गायक को छ र हाम्रो नेपालमा छ र त्यस्तो? उनी त हाम्रै हुन्, तर म इन्डियन हुँ भन्न थालेँ, सिद्धिको तेन्जिङ शेर्पा जस्तै कुरा त भयो नि। यहाँ हामी हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा भनेर राष्ट्रिय विभूति बनाउने, उहाँ हाम्रो तेन्जिङ शेर्पा चाहिँ दार्जिलिङमा पाँच तल्ले बिल्डिङ ठटाएर बसिदिने।
उदित पनि म त कहाँ उहाँ बिहारतिर जन्मेको नि, नेपालको त हुँदैन भनेर पेरुको छ।
अब के गर्ने हामी? यो खालको जो आचरण साउथ एसियनहरूले गर्यौँ, यसपछि हाम्रो इमेज बिग्रियो। अब अहिले ट्रम्पले आज आएर कुट्न थाले हामीलाई त्यहाँ।
हो, भट्टाभट टिपिएस समेत खारेज गरेपछि अब 14,000 बढी नेपाली चाहिँ प्रभावित हुने भन्ने कुराहरू
अब टिपिएसको बाटो गलतै जान्छ, भुटानीको बाटो गलतै जान्छ, भिजिटको बाटो गलतै जान्छ, अनि खाइँदैन कुटै। ट्रम्पको केही दोष छैन नि यसमा, यो त हाम्रो दोष छ नि त। आज हामी यहाँ आइपुग्यौँ किनभने हाम्रो नेतृत्व गलत छ, ऊ आदर्शमा विश्वास गर्दैन, कोही पनि बोलिदिँदैन। अहिले सेनाकै मान्छेले यो राम्रो भएन हजुर भनिदिने हो भने यिनीहरू छुलछुल हुने होइनन्। हामीले भनेर त हामीले त बेसी हुनु पाएर अनि करारे हुन्छ, सजिलो छ। उनीहरूलाई त त्यसरी अन्डरमाइन गर्न सकिँदैन नि त। अब अहिले बिस्तारै ट्रम्पले घुमाएर यिनीहरूको सारा सम्पत्ति त्यो सब मलाई लाग्छ त्यो सबै उनले जफत गरिदिन्छन्। अब धेरै सम्भव छ त्यो पनि हुन्छ। त यो परिवेश कहाँबाट आयो त? यो त लोकतन्त्रकै बाई प्रोडक्ट मान्नुपर्ने हुन्छ नि, त्यो व्यवस्था अन्तर्गत यो कुरा भयो। हिजो त राजाले मात्रै यसो गर्छ भनिन्थ्यो, स्विजरल्यान्डमा राजाको पैसा छ, राजाको पैसा छ भनिन्थ्यो, नेताको पनि छ, सूर्यबहादुर थापाको पनि छ त कसैले भनेन नि। सबभन्दा धेरै प्रधानमन्त्री राजाले बनाए तिनीहरूलाई हो क्यारे। लोकेन्द्र बहादुर चन्दको भारतमा ब्यालेन्स छ कसैले भन्यो त? लोकेन्द्र भारतमै पढेका हुन्, भारतमै बढेका हुन्, सम्पूर्ण कुरा हो। तर पनि लोकेन्द्र बहादुरको इन्टिग्रिटीमा कसैले प्रश्न उठायो त? मरिचमानको इन्टिग्रिटीमा कसैले प्रश्न उठायो?
छैन।
त्यो त देखिछ नि त। त्यसपछि मान्छेले ओहो योभन्दा त पञ्चायत व्यवस्था ठिक हो कि क्या हो, राजा ठिक हो कि क्या हो, त्यो त हरामी रहेछ नि त भन्ने लाग्यो। अनि लाग्न पनि पाउँदैन।
लाग्यो भने त अब डाँडाकटीको त्यो लाग्न धरी पाएन, ती ल्याउनेका पनि के हो के हो अहिले। तर यतैपट्टि चाहिँ डाक्टर साहब अलि अगाडि रवि लामिछाने सकिए, अब अनेक कोणबाट सकिए, त्यस पछाडि माधव नेपाल। अब अरू सानातिना एउटा दलले चाहिँ त्यो पार्टी एकता गर्ने के भनेको थियो, त्यो अदालतको कर्मचारी धरी लागेर ती पनि बाँड भइलो। यी घटनाक्रमको कनेक्सन यी ठुला दलहरूले जसरी कहिले यो चाहिँ थ्रेसहोल्ड भन्छन्, कहिले के भन्छन्, जे हिसाबका चुनौती महसुस गरिरहेका छन्, तीहरूलाई ठिक पार्ने, ती विषयहरू ठिक पार्ने वेको रूपमा चाहिँ विकसित गरेको जस्तो देखिन्छ कि होइन, ती क्रमबद्ध रूपमा विकसित भएका घटनाक्रम हुन् डाक्टर साहब?
अनि त्यो चाहिँ अब राजनीतिको दुष्चक्रको रूपमा आयो। अब यो अब अहिले शेरबहादुर पनि अहिलेको पावरको चाहिँ पार्टनर छन् होइन। अब यिनकै पालामा यो विकृति विसङ्गति सुरु भएको भन्ने छ। अब दुर्भाग्यले उनी नै अहिले पावरमा छन्, उनलाई यो सबै कुरा नौलो भन्ने गलत हो भन्ने लाग्दै लाग्दैन।
एउटा पत्रकारले प्रश्न सोधेछ, केपी शर्मा ओलीले म झोले हुँ भन्नुहुन्छ, तपाईँ झोलेको पार्टनर भने झोले भने के हो भन्दै थियो। शेरबहादुर देउवालाई सिकाइदिनु पऱ्यो डाक्टर साहब, झोले भने के हो?
झोले भनेको यो थाहा नपाउने बुद्धि नै झोले हो। यदि उनलाई यो थाहा छैन भने एउटा नेसनल एजेन्डा बनाएको छ झोले ठिक कि गलत भनेर, अनि त्यो नेसनको प्रमुख व्यक्ति चाहिँ झोले भनेको के हो भनेर सोध्छ भने हो त्यो ठाउँमा उभिने प्रवृत्ति नै झोले हो। बुझ्यो होला त शेरबहादुरले, सुनाइदिनु यो शेरबहादुरलाई, त्यही हो झोले भनेको।
एक शब्दमा उहाँको जवाफहरू थिए। खैर यो हामीले जुन विषयमा जाँदै थियौँ डाक्टर साहब, त्यसैमा चाहिँ यो एकपछि अर्को गरेर जुन हिसाबले चाहिँ दलहरूका ठुला नेताहरू कतिपयले यहाँनिर के आशंका गरे भने रवि लामिछाने अब डाँडा कटे, पार्टीको नेतृत्व नै के भएपछि त्यो पार्टी बिलखबन्दमा पुग्छ, यी खालका कुरा। माधव नेपालको पनि त्यहाँ अरू नेताहरू अब प्रेम आले त बैठकै जान छोडेका थिए, अरू अरू प्रसङ्ग पनि थियो र यतै एमालेतिर फर्किने धेरै नेताको जोडकोड हुँदाहुँदै पनि त्यहाँ कतिपय कारणले मिलेको थिएन। तर अब नेतृत्व नै खुइलिसके पछाडि त अब कि पुरानै घर फर्क कि के हो भनेर तितर बितर बनाइदिने यो परिस्थिति त होइन। त्यो पनि नभएदेखि त आउन चाहनेलाई त ल्याउनु मिल्यो नि त भन्ने खालको पनि गर्छन्। त्यस्तो हो डाक्टर साहब यो
अनि त्यो त प्राविधिक कुरा हो। अब मुख्य कुरा पार्टी फुटाउने जुन हरकत भयो आफैमा सही थिएन र मैले आफ्नो साक्षात्कारमा यो प्रश्न माधव नेपालसँग गरेको पनि थिएँ। अब हामीलाई नै निकाल्न खोजेपछि त फुटाउनुको के विकल्प भयो त भन्ने उत्तर उहाँले दिनुभएको थियो। अनि तपाईँहरूले पनि त केपी ओलीलाई निकाल्नु भयो होइन भनेको थिएँ मैले, उहाँले हाँसेर टारिदिनु भएको थियो।
साधारण सदस्यता समेत नरहने भनेर खारेज गरेको थियो।
त्यस कारणले यिनीहरू उस्तै मान्छे हुन्, यिनीहरूले पदका लागि यो सबै गरेको भन्ने कुरा अब नाङ्गो छ। अब यस्तो गर्ने नाङ्गा बाबाहरूलाई कसरी चाहिँ समाजले व्यवहार गर्ने भन्ने उत्तर चाहिँ हामीले समूल रूपमा दिन बाँकी नै छ। किनभने as a whole Madhav Kumar नेपालको पार्टी त पराजित भयो, तर माधव कुमार नेपाल त आफै निर्वाचित भएर आए, दण्डनीय मान्छे थिए नि त, ठोकिदिनु पर्थ्यो वास्तवमा त्यहाँ पनि। केपी ओलीलाई पनि ठोकिदिएको भए हुन्थ्यो, देउपालाई पनि ठोकिदिएको भए हुन्थ्यो। तर यो नयाँ भनिएकाहरूले पनि त्यो मूल मर्मलाई बुझिदिएनन् क्या। जस्तो त्यो सागर ढकाल भन्ने एकजना युवा थिए, ठुल्ठुलो कुरा गर्थे उनी, डडेलधुरामै गएर शेरबहादुरलाई हराउँछु भनेर यहाँबाट त्यहाँ गए। मैले भने तिमीले डडेलै धुरामा हराउँछु नै भनेर जानु लोकतन्त्रमा उचित हुँदैन। गुल्मीमा गएर तिमी भिड्नु, तिमीलाई हामी सघाउँछौँ, त्यहाँ त जिताउनु पर्ने मान्छे त कर्ण मल्ल हो, जसलाई भाउजूहरूले अत्यन्त पेलेको छ। त्यहाँबाट त हाम्रो विकल्पको उम्मेदवार भनेको कर्ण मल्ल हो, जहिले पनि कर्ण मल्ल हो र त्यसपछि मात्रै अरूको पालो आउँछ। मैले यो नुस्खा पनि दिएँ, अब कोही केही मान्दै मान्दैन। त्यसकारण अहिले पनि मैले हिजो पनि एउटा साक्षात्कारमा भनेको थिएँ, लाइक माइन्डेडहरू हामी एक ठाउँमा आउन त अहिले जति पनि पात्रहरू समाजमा चाहिँ बहुप्रचारित छन् उनीहरू मात्रै एक ठाउँमा आउने हो र यसलाई हामीले चाहिँ ठिकसँग प्रस्तुत गर्ने हो भनेदेखि त यो प्रवृत्तिलाई हामी रोक्न सक्छौँ नि त। हामी त्यो नगर्ने, खालि ओलीलाई गाली गर्यो, अर्कोलाई गाली गर्यो, प्रचण्डलाई गाली गर्यो, आतङ्ककारी भन्यो, ऊ खाने भन्यो, अर्कोलाई के खाने भन्यो, अब त्यसबाट के हुन्छ र भने नि उनीहरू ढलिमली गरेको गरे, हामी हेरेको हेरे, के अरे त्यो गीत चाहिँ दुश्मन हेरेको हेरे, भिजिट भिसामा हजुर पश्चिम दिशामा भन्छ एउटा, उहाँ सङ्गीतमय राजनीति हुनुपर्छ भन्छ अर्को, फेरि यहाँबाट is equal to what, is equal to zero.
Visit visa प्रकरणमा चाहिँ अब एक साता बित्न लाग्यो। अब यो एक साता त के धेरै दिन, 10 दिन जस्तै गइसक्यो। यो प्रकरणमा चाहिँ जे खालको आफआफ्नै अडान र के कुरामा चाहिँ कुरो मिलेको छैन डाक्टर साहब, त्यो बजेट सम्बन्धी विषय त अब छलफल योग्य नै रहेन। अब
अब बजेट यसो गर्दा गर्दै उनीहरूले एकाध महिना बिताउँछन्, अनि पेस्की बजेटको किन तलब खाने बेला आउँछ नि त, अनि पेस्की बजेटमा चाहिँ बजेट जस्तो कुरा भन्छन्, घ्वाप्प खोजी बाल्छन्, दसैँ बेला घर जान्छन् यिनीहरू।
त्यो एक दिन चाहिँ खुला गर्छन्, त्यस पछाडि फेरि रोकिराख्छन्।
पक्का हो त्यो, पक्का हो त्यो, पक्का। यिनीहरू त खानालाई त्यहाँ गएका त हुन्, यिनीहरू देश बनाउनु त यिनीहरूसँग कुनै मिसन भिजन कुनै कमिटमेन्ट केही छैन भन्ने कुरा त अब नाङ्गो भयो नि त। अब यही भन्नु न तपाईँ, अहिले जो गठबन्धन छ यो त केपी ओली विरुद्धको हो नि त, अब केपीसँगै गाँठी जोडेका छन्। अब यसलाई आलोचना गरौँ काङ्ग्रेस, अब काङ्ग्रेस त सजिलो भाँडो हो, जे भने नि हुन्छ काङ्ग्रेसलाई, बाहुनलाई र काङ्ग्रेसलाई जे भने हुन्छ क्या नेपालमा,
बाहुन र काङ्ग्रेसलाई जे भने नि उनी राख्छ।
होइन अभ्यासमा त्यो हो नि त। बाहुनवादी भनेपछि यो पनि बाहुनले बिगाएर हो त, त्यो सबै त्यो बाहुनले, बाहुन भन्ने सिङ्गो जातले नै त्यो गरे हो त। बाहुनवाद हो भने उतातिर लामावाद पनि छ, उपरतिर फेदाङमा वाद पनि छ, त्यो त एउटा हो नि त। अनि त्यो बाहुनमा मात्रै बाहुनवाद हुन्छ त भने ती जम्मै पुरोहितवादी, बाहुनवादी, लामावादी, फेदाङमावादीहरू मिलेर यो देश लुटेका हुन्, कुरा त यति हो नि त। अनि भनेको के छ भने सबै गडबड गर्ने चाहिँ बाहुन मात्रै, बाहुन मात्रै गडबड गर्ने हो र, यो त बेकारको कुरा भयो नि त। त्यस कारण मैले भनेको त्यस्तै नेपाली काङ्ग्रेसको हकमा पनि त्यही कुरा नै छ होइन। अब अन्यथा पाँच दलीय गठबन्धन चाहिँ ओली विरुद्ध जनमतमा गएको होइन त, अभिमत जस्तो आयो तपाईँ देखिरहनु भएको छ, पछि आएर जे भयो त्यो पनि तपाईँ देखिरहनु भएको छ। ओली विरुद्ध क्याम्पेन गरियो, ओलीकै प्रधानमन्त्री भएर झन्डा हल्लाएर मिल्थ्यो र त्यस्तो। यो त कमल थापाको प्रवृत्ति जस्तो क्या। हिजो चाहिँ सुइँ चाहिँ यो के अरे यो कसको देउपाको प्रधानमन्त्रीको मन्त्रीको रूपमा नारायणहिटी गयो, अथवा चन्दको प्रधानमन्त्रीको रूपमा नारायणी गयो, फेरि त्यही नारायणहिटीबाट थापाको चन्दको मन्त्रीको रूपमा नारायणहिटी गयो, फेरि थापाको मन्त्रीको रूपमा त्यही झन्डा हल्लाएर चाहिँ बाहिर निस्कियो।
बाहिर
यस्तो खालको प्रवृत्ति चाहिँ यहाँ हाबी भयो। त्यो भएको हुनाले अब मैले भने नि यो लेजिटिमेसी पनि चाहिन्छ लोकतन्त्रमा, लेजिटिमेसी पनि चाहिन्छ। लेजिटिमेसी भनेको जनतासँग, जस्तो अहिले ट्रम्पले गरिरहेछन्, यही जे उनले गरिरहेछन् म यही गर्छु भनेर उनले चाहिँ जनताको मत लिएका हुन्। अब एलन मस्क रिसाओस् जेसुकै होस् उनलाई फरक पर्दैन, तर जे अभिमत लिएर आएका छन् उनी तलबाट, उनले त्यो मेक्सिकोमा वाल लाउँछु वाल लाग्छ, नेपालीलाई हटाउँछु हट्छ, अरूलाई दाहिने, किनभने अमेरिका फर्स्ट, अमेरिकीलाई मात्रै म प्राथमिकता दिन्छु, अरू कुरा मलाई मतलब छैन। तर अब के भयो भने अब ट्रम्पको र हाम्रो यहाँको नेताहरूको राजा ज्ञानेन्द्रहरूको एउटै देखिन्छ क्या संस्कार। संसार बदलेर कहाँ पुगिसक्यो, ग्राउन्ड रियालिटी के छ, त्यतातिर विचार गरेन भने जुन कुरा यिनीहरूले बेहोरिरहेछन् नि त ठ्याक्कै त्यही कुरा हुन्छ। अब सम्पूर्ण चाहिँ बजार चाइनिजहरूको हातमा गएको, अब चाइनिजसँगै पङ्गा लिन्छु भनेर टिकिन्छ त? झोला बोकेर बेजिङमा गएर चाहिँ भिख माग्नुपर्छ डोनाल्ड ट्रम्पले। अब ग्राउन्ड रियालिटी बुझेन भने यस्तो हुन्छ। के गर्ने, ठुलो देशको राष्ट्रपति, सारा शक्ति छ, तर सानो कुरासँग जीवन चलिराखेको हुन्छ, त्यो कुरा छैन त्यहाँ। जस्तो गार्मेन्टको कुरा छ, गार्मेन्टमा ग्लोबल्ली चाइना डिपेन्डेन्ट हो। अब हाम्रो यहीँ पनि हामीले लगाएका यी सबै मेरो विचारमा यी सबै केही पनि सबै चाइनिजै होला मेरो विचारमा। कमसेकम जुत्ता र जाकेट त हामीले चाइनिज सामान आउन थालेपछि मात्रै लाउन सक्ने, किनभने त्यही जाकेट जर्मनीबाट आयो 8000 पर्छ, त्यही जाकेट चाइनाबाट आयो 1100मा पाइन्छ। जुत्ताको कुरा पनि त्यही हो, त्यही जुत्ता उताबाट आयो दरबार मार्गमा 11,000मा बेच्छ, त्यही जुत्ता त्यो महाबौद्धमा गयो भनेदेखि 400मा पाउँछ। त्यस कारणले यसरी चाहिँ संसारको प्रविधि, संसारको उत्पादन, बजार व्यवस्थापनमा ठुलो छलाङ आएको छ चाइनाले गर्दाखेरि। यो सोभियत सङ्घले नै यो कुरा गरिदिएको भएदेखि यो मार्केट उसले लिन सक्थ्यो, तर उसको चाहिँ सङ्कीर्ण नीतिको कारणले गर्दा आज जब युक्रेनले चाहिँ पङ्गा लिन थालिसक्यो। अब जब युक्रेनले रुससँग युद्ध लड्ने भनेको हास्यास्पद होइन, तर झुकाउला जस्तो छ यहाँ। अब उहाँ ट्रम्पसँग गएर चाहिँ लडाइँ गर्छ, अमेरिकी राष्ट्रपतिलाई जसले ठाडो शिर गरेर हेर्न सक्दैन त्यहाँ गएर औल ठडाइदियो उसले।
झगडै गरी गरी बाहिर निक्ले। खैर त्यहाँ चाहिँ यो मामिलामा कतै दुवै देशलाई रसिया र युएसलाई नि आफ्ना पुराना थोत्रा हतियार त्यसका व्यवस्थापन यसो गर्नुपर्ने थियो, झगडा गरौँ, त्यस पछाडि त्यो चाहिँ हतियारको प्रयोग पनि भयो, फेरि नयाँ खालको उतापट्टिबाट खनिज मार्फत आफ्नो लिइहालौँ, यतापट्टिबाट भन्ने कोणबाट त होइन डाक्टर साहब कतै।
होइन, त्यो त ग्रेट कुरा हो नि। तपाईँले जस्तो यहीँ एउटा हामी प्रश्न उत्तर गर्दा पनि तपाईँ यस्तो प्रश्न सोध्न चाहनुहुन्छ जसले गर्दा तपाईँको प्रस्तुति राम्रो देखियोस्, यही होइन? म यस्तो उत्तर दिन चाहन्छु जसले गर्दाखेरि मेरो प्रस्तुति पनि राम्रो देखियोस्, विन विन भनेकै त्यही हो नि त। त्यस कारण त्यो त स्वाभाविक छैन। अमेरिकी अथवा डोनाल्ड ट्रम्प अथवा जेलेन्स्की अथवा पुटिन, उनीहरू राष्ट्रवादी नेताहरू हुन्, उनीहरूले आफ्नो देशको पक्षमा उनीहरूले चाहिँ जे जो आवश्यक, जस्तो उनले जस्तो लुगा लाएर गएको थिए, हाँसे त्यहाँ, तँ त ट्राउजर लगाएर आइरहेको छस्, तँसँग सुट छैन एउटा पनि भनिदिए उनीहरूले। होइन म युद्धमा छु, मेरो देश युद्धमा हुँदासम्म मेरो युनिफर्म हो यो भन्थ्यो। के उत्तर दिने त यसको? मलाई पनि यहाँ कति साथीले भन्छन्, डाक्टर साहब तपाईँ कमसेकम एउटा टोपीसम्म लगाइदिनुहोस् भन्छन्, कमसेकम त्यति चाहिँ अब गरिदिनुहोस् भन्छन्। अब उनीहरूलाई के थाहा छैन म माइग्रेनको बिरामी छु, म चाहिँ चिसोमा टोपी नलाइकन बाहिर निस्किन सक्दिनँ, तातोमा मलाई टोपी लाउनु हुँदैन। सबैलाई त थाहा छैन नि त म किन टोपी लाउँदिनँ, म किन ठुलो भुके टोपी लगाएर आएको हुन्छु नि मैले हिउँदमा, किनभने मलाई चाहिँ त्यो टोपी नलाइकन हुँदै हुँदैन।
हजुर हो।
अब बर्खामा गर्मीमा म त्यो टोपी लाउनै सक्दिनँ। तर उसले चाहिँ के अपेक्षा गर्यो भने कमसेकम तपाईँ एउटा टोपीसम्म लगाइदिनुहोस्। अब उसले त्यसलाई चाहिँ देशभक्तिको हिसाबबाट सोच्यो होला। अब मेरो मजबुरी त मसँग न छ। जेलेन्स्कीले त्यही कुरा भनिरहेछ, आफ्ना जवानहरू मोर्चामा लडिरहेछन् अनि म कहाँ सुट लाएर हिँड्न सक्छु त? कमसेकम उसले त लाइफ त सेक्रिफाइस गरेछ नि त। नेतामा हुने एउटा जो करो त्यो मान्छे भन्थे। मैले देख्दाखेरि उनको नीति गलत पनि छ, किनभने साह्रै ठुलो क्षति बेहोर्नु पर्यो युक्रेनले, त्यो कहिले पनि पुर्ताल हुँदैन, हुनै सक्दैन त्यो कुरा। तर उनीसँग एउटा अन्धराष्ट्रवाद त रहेछ नि त, त्यति त देखियो नि त। अब बिचरा लेभल थिएन, त्योभन्दा बढी उनले सोच्न सकेनन्, त्यो उनको कन्सटेन्ट हो। तर सेना युद्धमा लडिरहने आफू यहाँका नेता जस्तो क्या, यहाँ जवानलाई रोल्पा डोल्पामा चाहिँ मर्न मार्न पठाउने, आफू नोइडामा चाहिँ माल गोदेर बस्ने।
अनि यहाँ त गिरिजा बाबुले नै यहाँ हानिदिनुहोस् त्यहाँ हानिदिनुहोस् भन्नुहुन्थ्यो भन्ने प्रचण्डले भनिरह।
त्यो त भएकै हो, हामीले पनि देखेको हो नि त, त्यो भएकै हो त्यो। यहाँबाट चाहिँ धनुषामा फल्लो मेयरलाई राजाको प्रतिगामी मेयर हो त्यसलाई हान्ने भन्ने गिरिजा यहाँबाट उहाँ ब्ल्याङ ब्ल्याङ चाहिँ। त्यसकारण त हाम्रो लोकतन्त्र फ्रेजाइल भयो, जनयुद्ध हावामा गयो त।
अब त्यही भएर प्रश्न पनि खडा भयो होला डाक्टर साहब, अन्तिममा छौँ। त्यही प्रश्न खडा गर्ने मध्येका दुईजना रविन्द्र मिश्र र धवल शमशेर चाहिँ गायब भए अरे। वकिल वा जमानीमा बसेको पुरै जरिवाना पो तिर्नु पर्यो भन्ने कुराहरू आयो डाक्टर साहब। गायब भए अथवा यो के हो, किन उनीहरू राज्यको सम्पर्कबाट बाहिर रहन चाहे?
त्यो त त्यस कारण यिनीहरू राजनीतिक मान्छे होइनन् म भन्थेँ नि त, यिनीहरू गलत मान्छे हुन् यिनीहरू। अब व्यवहारले चाहिँ त्यस्तो पनि देखियो। हिजोसम्मको कुरा चाहिँ के थियो भनेदेखि उनीहरू अराजनीतिक मान्छे हुन्। अब धवल शमशेरको नामको अगाडि डाक्टर लेखेको छ, पक्कै पिएचडी होला। अब पिएचडी गरेको मान्छेले यो देशमा राजनीति गर्न सक्छ त? बाबुरामलाई तपाईँ हेर्नुहोस्, यो त अनपढ लुवाठहरूले चलाउने देश हो नि। लुवाठ हुन् कि सुवाठ हुन् भन्छन् नि हाम्रा सुनिल शर्मा, कि यिनीहरूको विवेक गुमिसकेको के खान्छन् सम्भव भन्थे नि त उनले। जसलाई भने उनीहरूलाई छुँदै छुँदैन, त्यस्ता मान्छेले चलाउने देश हो यो, होइन? कि नेताकै स्वास्नी हुनु पऱ्यो भक्क एकचोटि परराष्ट्र मन्त्री राष्ट्रपति कि त्यस्तो हुनु पऱ्यो। अब धवल शमशेर चाहिँ स्थानीय तहसम्म ठिकै रहेछन्, उनले चाहिँ त्यहाँ लोकालिटीमा मिली यता त्यता गरेर पढाइ पनि थियो, राणा छोरो पनि भयो, अलिकति ठुलो साथी पनि हुन्छ उनीहरूको, ठिकै थियो। यहाँ आएर ठुल्ठुलो कुरा गर्न लागे, त्यसलाई उनले चाहिँ गरी खान सकेनन्। जेल जानु पर्यो, उनी जेल बस्न सक्ने भन्ने त सम्भावनै थिएन, त्यो त नर्क जस्तै छ, त्यहाँ बस्नै सकिँदैन, एउटा कुरा। अब रविन्द्र मिश्र त बिचरा मामुली पत्रकार हुन्, अनि पत्रकारले समाज व्यवस्था बदल्ने भन्ने कुरा त चुनौतीपूर्ण र कठिन हुन्थ्यो, त्यसलाई उनले देख्न सकेनन्। त्यहाँ गएर पुगिसकेपछि उनले थाहा पाए जीवन के हो भन्ने, राजनीति के हो भन्ने कुरा उनले थाहा पाए। यति पनि थाहा पाएनन् कि राजनीतिमा यस प्रकारले बेपत्ता हुनु अनैतिकता हुन्छ भन्ने सम्म पनि थाहा रहन्छ तिनीहरूलाई। साँच्चै बेपत्ता भएका हुन् भने यो त अनैतिक हो नि। आउँछु भनेपछि त हजुर त त्यो अङ्ग्रेजी बोल्ने बिबिसीमा काम गरेको भने त यिनीहरू त त्यो त भ्यालुमा चल्ने समाज हो नि। युरोप भनेको अमेरिका भनेको त भ्यालुमा कमिटमेन्टमा चल्ने समाज होइन। यो पो जे गरे नि हुन्छ, नाङ्गै हिँडे पनि हुन्छ, पिँडुला देखाएर चाहिँ सांसद भए पनि हुन्छ, किनभने नेता आश्वासनी भएपछि राष्ट्रपति यस्तो पनि कुनै हुन्छ गाठे। तर हामी कहाँ त त्यही चलिरहेछ, वंशवाद छ यहाँ साउथ एसियामा, कहीँ पनि त्यही हो, बङ्गलादेशमा त्यही हो, पाकिस्तानमा त्यही हो, इन्डियामा त्यही हो, सारा कुरा त्यही हो। अब फल पनि भोगिहाल्यो। अब भारत जस्तो मुलुकमा वंशवादको आधारमा चलाउने भन्ने कुरा सम्भव थियो र काङ्ग्रेस आइ नै सिद्धिएला जस्तो देखियो, त्यस्तो बिस्तारै त भएर आइरहेछ। तर त्यति जेलसम्ममा त पिँढी दर पिँढी पिल्सिने काङ्ग्रेसमा त्यत्रो त्याग गरेका नेताहरू कहाँ होला नि त अहिले? समाप्त हुन्छ नि त त्यो। शशि थरूर अहिले विदेशमा भन्ने छ, फर्केर आएपछि काङ्ग्रेस पार्टी छाड्ने भन्ने कुरा म त्यहाँ सुनिरहेको थिएँ। त्यसो भएको हुनाले रविन्द्र त्यति नै बेर मैले भने साथीलाई जेलभित्र राखेर बाहिर आउनु नै अनैतिक हो नि त। अब अहिले अरूले पनि भनिरहेछन् जो जो राप्रपासँग आबद्ध थिए ती जम्मै बाहिर निस्किए, जो व्यक्तिगत रूपमा राजाको कुरा गर्थे इन्क्लुडिङ their leader Durga Prasai, उनीहरू जेलमा छन्। अब राजाका लागि उनीहरू जेलमा गए, राजाको कुरा गर्नेहरू एक शब्द बोल्दैन। अनि
झापातिर गएर 8-10 दिन भइसक्यो चुप लाएर बसे भन्दैछ
को चाहिँ राजा बिचरा त उसलाई त मैले उसलाई नै भनिदिएको, सरकार चल्दैन है, पार लाग्दैन, तिमीले रङ मान्छे लिएर हिँडेका छौ, रङ मान्छे लिएर युद्ध लड्न गइयो भने कमान्डरको के हालत हुन्छ?
राजा चाहिँ।
त्यही हालत भएको हो नि त यो देशमा। मन परेन राजालाई, राजालाई राजै हुने इच्छा होला। त्यसकारण यो सब परिपाटी मिलिरहेको छैन भनेर मैले सजेसन दिन खोजेको। अब मेरो सजेसन त कोही पनि मान्दो रहेछ नेपालमा, यसको मतलब दुःख पाउँछन् साथीहरूले।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।